अब हाँडी घोप्टेको दाम सुनेर अब हाँडी घोप्टे खरिदले खोरमा बिहोस भन्ने खालको समाचार चाहिँ नजाओस्, होइन? त्यतिखेरको माया गरेकोले गर्दाखेरि मैले तिमीहरूलाई माया गरेर अहिले चाहिँ लानु खोजेको। यता मेरो बहिनीहरूको थुतना देखाइदिनु गए। मोटु पातलुको। तिमीहरू त दुईजना सल्लाहै गरेको छौ जस्तो लाग्यो। अब चाहिँ मलाई दाइ र यिनीहरूले चाहिँ, अब यी दाइलाई चाहिँ आउने बित्तिकै लाटाकाँडा दाइले हामी दुईजनाले 38 38ैमा आउनुपर्छ भने तिमीहरूले जिउँदो लासै बनाउनु खोजेको अब एउटा माइतीलाई तिमीहरू चेलीहरू भएर। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाँडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे खेरुवा छ। पाखा भित्तामा हाँडी घोप्टे हेर्नुको लागि बोलाउनु भएको छ भने अब अहिले पानी परेको अवस्था है, I'm so sorry, अहिले चाहिँ हामी जानु सक्दिनौँ। एकछिन एकछिनमा हो भने चाहिँ अब सालघारीदेखि निकै माथि भित्तामै हो, होइन? बबाल चमाचम छ हाँडी घोप्टे अरे फोर पिपल लुक्स हान्नु आउनु दाइ भन्दै त्यहाँको चाहिँ फेरि हाँडी घोप्टे यस्तो दामी छ कि पुरै सिस्नो घिचेको हाँडी घोप्टे हो, बबाल बबालै हुन्छ, होइन साथीहरू? अहिले पानी रोकियो भने चाहिँ हामी हाँडी घोप्टे हेर्नु जान्छौँ भने अब यतापट्टि हाँडी घोप्टे बबाल बनाइसकेको छौँ भने हाम्रो डक्टर चाङ ड्याडले पनि हाम्रो ज्वाइँ साहबलाई सुहाउँदैछ नि। ज्वाइँ साहबले चाहिँ किमा भ्याच कि भ्याच काटे काटे घडी चरा हाम्रो ड्याडले बनाउँदै हुनुहुन्छ है। अब हिजो उब्रेको वनस्पतिहरू अब यो कोमामै जान्छ है। यो हरियो सागपातको चाहिँ व्यापार पनि बिक्री भयो भने अपार, नत्र भने खकार भने जस्तै पुरै खकार जस्तै भइसक्यो साथीहरू। भने हजुरहरूलाई मासुको अचार चाहियो भने पनि लाटाकाँडा फ्रेस हाउसलाई सम्झनु होला। अबको 2-4 दिनपछि चाहिँ हाँडी घोप्टे यानि कि सुँगुरको मासुको अचार लाने साथीभाइहरूको लागि चाहिँ 1 केजी लग्यो भने एक पावा फ्री। सुँगुरको चाहिँ लग्यो भने 1 केजी सुँगुरको अचार लग्यो भने एक पावा फ्री है। एक पावा भनेको यो बट्टा हो। लाटाकाँडा फ्रेस हाउसले अब चाँडै नै यो स्किम पनि ल्याउँदैछौँ है साथीहरू। अब यति भन्दै कानुङ होटल र क्रिसा कटेजलाई सिर्फ 10-10 केजी हाँडी घोप्टेको मासु डेलिभरी गर्नुको लागि जानुपर्छ। पानी परेको बेलामा पनि अब भिज्दै भिज्दै भए पनि जानु पर्यो भने जाडो हल्का बढिरहेको अवस्था छ, होइन? हजुरहरूलाई घडी चरा चाहियो भने चाहिँ बबाल बबाल साइज साइजको रातो खानुहुन्छ कि छिर्के मिर्के खानुहुन्छ कि दुम्चे खानुहुन्छ कि कोरली खानुहुन्छ, हामीसँग स्विट 16को कोरली पनि छ है साथीहरू। अब यहाँ माथिबाट जान्छ जाँदैन गाडी, यता खोला तरेर जानुपर्छ। अब यताबाट जाउँ, जान्छ।
यहाँ पुल हालेको छैन बिचमा नि?
छैन, माथि छैन नि। आमा, माथि छ, कस्तो मजाले आउँदैछ। शिक्षा विकास स्कुलदेखि माथितिरपट्टि हो क्या, अझै माथि भित्तामै हो क्या सुँगुर चाहिँ। कस्तो दामी देखेको प्लेन पुरै त्यो। यो चाहिँ खोला आयो क्या, खोलामा चाहिँ गाह्रो हुन्छ। फाइनली हामी चाहिँ अहिले ठ्याक्कसँगले कुना कन्दरा खोला नाला नौ डाँडा काटेर चार कोसे झाडी फाँडेर हाँडी घोप्टे लुक्स हान्नुको लागि उषा बहिनीले सिर्फ 3 दिन मात्रै भइसकेको छ फोन गरेको, आउनु न दाइ हाँडी घोप्टे लुक्स हान्नुको लागि फोर पिपल छ भनेको थियो, होइन?
अब ज्वाइँ साहब र म चाहिँ गटङटङ हाँडी घोप्टे हेर्नुको लागि आइसकेको छु भने अब हाम्रो यहाँ बहिनीहरू चाहिँ कता चाहिँ छ त? अब उषा बुनुहरू है, छ कि छैन? उषा बुनु, ल आऊ, ल आऊ, ल। हाँडी घोप्टे के कस्तो छ त होइन? अब धेरै दिन भयो बहिनीले फोन गरेको। हाँडी घोप्टे पनि अब के कतिमा चाहिँ मुद्दा मिलाउनु पर्ने कुन यो चाहिँ? हँ? बाटो त बन्द रहेछ नि। आम्मामा, खोलामा लडेर हौ स्कुटीमा बङ्की बङ दुईजना ज्वाइँ र म किरिया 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 भन्यो। यो दुईटा कतिमा लानुपर्ने भयो मैले? अब ठ्याक्क दाम भन।
ठ्याक्कै दाम, ट्याक्कै 45।
नजिस्काउनु खालि, अब यत्रो टाढो आएर जिस्काउँ, खालि जिस्किन्छ अहिले।
जिस्किन हौ लु।
अनि यो सुँगुर चाहिँ कुन आँखा कताबाट चाहिँ लाउनु पर्ने 45 हौ यो चाहिँ?
कति केजीको दिनु?
हँ?
कति केजी?
कति केजी सति केजी होइन कि, तिमी बहिनी हौ, तिमीले दिइबस्छौ, यहाँमा कुरा पनि गरिबस्छु होइन। भाउजूले पनि अब अहिले सुँगुर लिन जानुपर्ने कहाँ भनेर सोध्दै थियो। ए माथि अब नौ डाँडा पारी काटेर कतिवटा खोला सोला चार कोसे झाडी फाड्दै फाड्दै जानुपर्छ नि भनेको।
गफ पनि के साह्रो हौ, आम्मामामा।
त्यत्रो टाढो चाहिँ किन जानु पर्यो भन्दै थियो। अब पहिले पहिले यसो माया गरेको थियो, जहिले सुँगुर दिइबस्छ बहिनीले, नजान त अहिले।
लु, कतिको दिनुहुने लु भन्नु।
त्यो त घर अगाडि नै छ, आँगनमै छ नि 15-20वटा सुँगुरहरू।
लु, कतिमा चाहिँ दिनुहुने?
अब यो तिमीलाई के यति उति भन्नु, अब ड्याममै दिएको नि 33,000 दिएको।
के साह्रो।
हेर माइली, अब आफ्नो मान्छे भन्यो, उहाँ यत्रो लेग्रो तानेर फेरि अब म त।
अति हो है यो त।
ए बाबा, मासुको रेट छैन नि त, कति दिनु भन नि त, लु भन, तिमी एकपल्ट बोल त।
ट्याक्कै
अनि तिमी पनि 45 भन्छ, 45 यो कहाँ कताबाट?
50, यो 50, यो 30को दिनु न त, लु हिसाब गरौँ।
कुन 50, कुन 30?
त्यो 50, यो 30को दिनु न त लु।
80 केजीको?
80 केजीको ट्याक्कै हिसाब।
अनि यो 50 केजी पुग्छ त यो?
कसरी पुग्दैन हौ?
होइन, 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 त्यो त 30 केजी पुग्छ कि। यो कसरी बाबा, त्यो 30 केजी पुग्छ, यो चाहिँ कसरी 50 केजी पुग्छ हौ यो सुँगुर हौ? यति सुँगुर यता देखाइदिनु हौ ज्वाइँ साहब हौ, यता यो 50 केजी पुग्छ त्यो सुँगुर अनि?
कसरी पुग्दैन हौ, गफ नहान्ने दाजु।
गफसफ होइन कि, दायाँ बायाँ गर्दिनँ अब।
तपाईँलाई मैले यत्रो यत्रो सुँगुर बेचेको।
ए बाबा, पहिलेको भन्दा त नि यो साँच्चीको भन्दा डबल त्यति मजाको ढ्याप्प अगाडि पछाडि बराबरको छैन नि मासु लागेको यो, यसको त फिला मासु छैन।
अहिले।
अस्ति अस्तिको सुँगुर तिम्रो मजा मजाको ढ्याप ढ्याप अगाडि पछाडि बराबर थियो नि सुँगुरहरू फेरि। लास्टै गफसफ जान्दिनँ।
अहिले 80 केजीको, 80 केजीको।
लु। 80 केजी होइन कि, 80 केजी होइन, पुरापुरी तिमीलाई जिस्काएको मात्रै कि 33,000 त मलाई पनि अप्ठ्यारो हुन्छ यो, यति साह्रो ठग्नु हुँदैन बहिनी चेलीहरूलाई कि।
जहिले बोलाउने मान्छे चेलीहरूलाई अलिक थपौँ है यहाँ।
थपिदिएको छु बाबा।
दया गर्ने कति?
35,000 पुरापुरी।
लु गफ नहान्नु है।
ए बाबा, 80 केजी नै भए पनि म चाहिँ के घिच्नु, हेलिकप्टर भाडा, टेम्पो भाडा बाबा, हरेक थोक जोड्नु परेन। लु पक्ड लु।
है, म थाप्दिनँ है।
ए माइली भएन हौ, डर लाग्यो होइन मासुको रेट के भन्नु माइलीले, माइलीले मासु घिचे पो उसलाई थाहा हुन्छ त हौ। लु।
भइ, 35मा त अति भइसक्यो है। चेलीहरूलाई लास्टै हो।
यो यहाँ अहिले भ्लग बन्दैछ र मात्रै मलाई अप्ठ्यारो लाग्यो कि चेलीहरूलाई यहाँ, नत्र अहिले म अरूकोतिर हो भने लडीबडी गरेर कसम यतिखेर भएको छ, 33,000 भन्दा म 1 रुपियाँ पनि दिँदिनँ थिएँ। लु अब लु।
कति?
अब यहाँ भान्जीलाई पनि यो मिठाई खाने पैसा थपिसक्यो, 500 रुपियाँ, 35,500 भयो लु।
लु भइ, गफ नहान्ने, थाप्छु है म।
मलाई यस्तो लाग्दै थियो क्या, अहिले आज बिहान पनि सपना राम्रो चाहिँ देखेको थिइनँ है कसम। बरु म उता त्यो उता दक्षिणतिरै पश्चिम दक्षिण जानुपर्ने थियो कि त्यता दिन्थ्यो क्या सुँगुर।
ल, फेरि हेर्नु न, गफ हान्नु अघि हामीलाई।
ल अब भन्नु लु।
भइ।
अब यतिमा चित्त बुझाउ, अब यतिमा चित्त बुझाउ, नबुझाउ लु। पक्ड लु।
यसले दसैँ सपिङ गर्न नि पुग्दैन।
लु पक्ड। अहिले एकछिन उठाइदिन्छु, अहिले एकछिन उठाइदिइहाल्छु। पक्ड भन्दै 36,000 त यो धेरै राम्रो त्यो देखेँ माइली फेरि म। ए बाबा, 18,000 कोटै परेन दुइटै यसको। यहाँ सुन, तिमीले यो 30 केजी माग्यौ ल, 500 रुपियाँ केजीले 15,000 भयो। 15, अनि यसको कति भइसक्यो हिसाब गर त लु, 21,000 भइसक्यो यसको। 50 केजीमा कति चाहिँ आउँछ मलाई ल? 8 केजी मासु आउँछ, 8 केजी त घिच्नु पर्यो नि त हौ। हेलिकप्टर भाडा तिर्नु पर्यो, के भनौँ? लु पक्ड।
36,000। अब यहाँ त पुरै खै मेरो थुत्ने हेर्नु मात्रै बोलाए जस्तो लाग्यो। माइली बोल न हौ तिमी पनि हौ।
के बोल्न, आफ्नै देउरानी अनि के भन्नु?
आफ्नै देउरानी अन्यायमा परिरहेको छु, के बोल्नु?
लु पक्ड लु छिटो।
कति?
36,000 बाबा पक्ड न। त्यो फोन आयो पक्ड त, एकैछिन पैसा पक्ड त।
40,000 ट्याप्पै गर्नु।
ए बाबा 40,000को त मासु कसरी पुग्छ? तिमी पनि त्यसो नभन न हौ, 40,000 पुग्दैन।
जहिले दिने मान्छेले त्यसो नभन्नु।
हजुर हेलो।
कस्तो हौ? यहाँ छक्क पैसा राखेर भनेको।
नमस्कार हजुर नमस्कार। म अहिले यहाँ माथि खेरुवातिर सुँगुर किन्न आएको छु हौ, भित्तामै पो छु त हौ, माथि भित्तामै।
सुँगुर बेच्ने मान्छे डरले ब्याग सकिसक्यो।
हजुर हजुर हजुर।
म त मुर्ती काम लाग्छ।
हजुर। अघि जाने बाटो कहाँनिर भयो? शनिबारको दिन? ल्या हौ। ए ल ल ल ल ल ल, मैले चिनेँ। अब त्यहाँ पनि सुँगुर हेर्नु बोलायो, अब टेन्सन भयो। यो बहिनी देऊ त यो 36,000 अब यहाँभन्दा म सक्दिनँ। त्यसो नगर्नु, अब छोरी चाहिँ लिएर मैले मार्नु डुबाउनु खोजेको त होइन नि त हौ। तिमीहरूलाई माया गर्ने ठाउँमा गर्छु नि त म माया, तर तिमीहरूले पनि त बुझिदिनु पर्यो, किनभने अहिले मासु पनि घिच्दैन भनेर बुझ्नु पर्यो नि त। त्यसरी पनि बुझ्नु पर्यो नि त। अहिले सोह्र श्राद्ध छ एक, अर्को कुरा उता अब कतिखेर बन्द गर भन्छ यी बिचरा। हेर्नु त किसानहरू पहिले पहिले सेतो सुँगुर पाल्दाखेरिको खोरहरू मान्छेलाई बस्ने घरभन्दा पनि राम्रो राम्रो खोरहरू बनाएको थियो। सबैको कोरोनाले चाहिँ छालै फर्कायो। के गर्नु, तनाव टेन्सन। हेर त अनि सुँगुरहरूको बिजोग। ओहो, माइलीको चाहिँ लड्की लड्की हो बुनु?
अँ, लड्की हो।
दुइटै। यो चाहिँ खतम हो।
लड्की भए पनि एउटा के लड्का जस्तै पारेछ नि त यसले।
लड्का जस्तै भन्नाले?
खसी पारेको नि त पुरै।
ए खसी बनाएको दुइटैलाई? त्यही भएर त यत्रोसम्म बिर खोजेको छैन। राम्रो चाहिँ राम्रो रहेछ तिम्रो सुँगुर कि, तर सिङ्गल आङको रहेछ नि, उषाको जस्तो खालको रहेनछ नि, डबल आङ चाहिँ रहेनछ।
मेरो कति दिनुहुने छ पहिलो भन्नु?
अब तिमीले भन नि त, म त बोल्दिनँ, मा ऊ बहिनी पनि रिसायो कि, अब तिमी पनि बा रिसाउँछौ, बहिनी नि हो। ऊ त्यहाँ छ, उसे त त्यहाँ भन न, तिमीले भन न।
मेरो पनि ड्याङ्गै छ।
कति? तिमीहरू सुँगुर बेच्नु बोलाएको, किन्नु बेच्नु बोलाएको, मलाई हेर्नु बोलाएको, तर्साउनु बोलाएको भने तर्साउनु बोलाएको भन, तिमीहरू दिदीबहिनी भएर होइन।
कस्तो दिदीबहिनी भन्नुहुन्छ हौ?
तिमीहरू अब तर्साउनु बोलाएको भने तर्साउनु बोलाएको भन कि।
कति दिनुहुने त? के त हौ?
होइन, मसँग जिस्केको तिमीहरू। अँ।
कस्तो जिस्केको भन्नु?
म त 30,000को सुँगुरलाई 40,000 भन्नु, 35,000को 36, 35-36 हजारको सुँगुरलाई 60, 50,000 र 55,000 भन्नु, सातै जान्छ जस्तो छ आज मेरो त हौ।
कुनै कुनै हामीलाई
हो रहेछ, मैले थाहा पाएँ ज्वाइँ। अब खोइ यो चाहिँ अलिक लामो रहेछ नि, यो अलिक छोटो, अलिक उता हेर्नु, यो फेरि लड्कीहरूको नि भुँडी झुन्डेको हुन्छ यो, भुँडी।
यसको त छैन हौ, यसको चाहिँ अलिक।
होइन, त्यसको चाहिँ अलिअलि झुन्डेको रहेछ। तर जे जस्तो भए पनि खसी बनाएको सुँगुर हो, राम्रो चाहिँ राम्रो हुन्छ। यो चाहिँ अलिक छोटो क्या, यो चाहिँ यो लामो नि, यो चाहिँ यो लामो, यो चाहिँ अलिक छोटो हो क्या। कति लगो खसी बनाएको माइली? खसी बनाएको कति लियो सुँगुरको? जोडीको 1200 लियो? कहाँकोले बनाइदिएको?
मैले यतै लिएर आउनुकै होला हौ, यताकै।
हेर त, खसी बनाएको चाहिँ यस्तो हुन्छ साथीहरू, एकदम दामी हुन्छ, मजाको हुन्छ। यिनीहरूले बिर पनि खोजेको छैन, खजाना पनि घट्दैन। अब बुच्चाभन्दा राम्रो चाहिँ भुँडी नै हुन्छ खसी बनाएको पनि। तर मान्छेहरूले बुच्चा किन्छ 5,000 र 6,000 लगाएर भुँडी, अब त्यसको एउटा किन्ने बुच्चाले दुईटासम्म आउँछ भुँडी, होइन? भुँडी।
के अरे, भुँडीको चाहिँ भुसुबार बेसी बुच्चाकै हो जस्तो।
अब बुच्चाको जस्तो हुन्छ मासुहरू क्या, मजाले पनि लाग्छ, तर अलिकति वेट चाहिँ आउँदैन क्या बुच्चाको जस्तो। अब लाँदा चाहिँ कतिमा लानु माइली भन न हौ, नजिस्कन तिमी पनि ठिक्क दाइ, अब तपाईँ पनि नमार्नु, तपाईँले पनि घिच्नुपर्छ, अब दोकान चलाउनु पर्छ भनेर यसो ठिक्क दाम गर न हौ। कस्तो तिमीहरूले यसलाई जुगा परे जस्तो छ माइली।
कोनि?
यसले दाँत टोक्दैछ कि सुँगुरहरूले चाहिँ साथीहरू, दाँत टोको भने चाहिँ जुगा परो भनेर बुझ्नुपर्छ है साथीहरू। सुँगुर पाल्ने साथीभाइहरूले पनि धेरैले मेरो भ्लग हेर्नुहुन्छ।
कति केजीको दाम दिनुहुने दाम कम गर्नु न
अब कति चाहिँ भन्नु माइलीलाई, अब माइली पनि रिसाउँछ जस्तो लाग्यो। आज मेरो दिनै खराब जस्तो लाग्यो कि। यो 32,000 दिन्छु ल माइली। यो त झन् सानो पनि छ कि।
32,000 नभन्नु न,
अब उषा रिसायो मैले होइन, 36,000 दिए पनि रिसायो। तिमी चाहिँ नरिसाउ, तिमी मान्छे पनि अलिक सानो सानी छौ होइन, नरिसाउ मेरो बुनु।
32,000 त होइन है,
अब हेर न फेरि त्यही चाहिँ लाग्छ पिराले क्या। छोरी मान्छेहरूलाई जति माया गरेर जति दाम दियो।
32,000 त त्यतिकै होइन।
अब बाबु यो त सानो छ नि त, यो सानो छैन त लु भन न, त्यो पनि लड्की लड्की हो।
अनि उयोभन्दा यो अलिकति सानो त छ नि।
त्यो पनि यहाँ उषा मानेको छैन अहिले, उसको सुँगुर दिने पनि। अहिले तिमीलाई 32 दियो भनेको थाहा पायो भने मलाई फेरि अहिले उषाले दिँदैन फेरि।
कसरी 32 हुन्छ? झन्डै उसको जत्रो छ यो त।
ए बाबा जे कस्तो यो चाहिँ नि, यो चाहिँ सानो जत्रो छ कि तिम्रो?
कुनको सानो जत्रो?
यो तिम्रो ठुलो सुँगुर चाहिँ उसको सानो जत्रो, उसको चाहिँ खुट्टा होचो होचो भएर मात्रै सानो देखिएको क्या उसको सुँगुर चाहिँ।
आमा मेरो लामो छ नि त यो।
उसको त डबल आँख हो नि त। ए बाबा डबल आँख हो उसको, ढ्याप्प अगाडि पछाडि बराबरको फ्रेम भएको छ, यो तिम्रो छैन। अब 32,000 त नराम्रो त दिनँ त हौ मैले माइली पनि।
त्यसो नभन्ने, अब म त्यसो गरेँ भने म के बोल्नु अब यहाँ बोल्नै ठाउँ राख्नु भएन तपाईँले।
मासु नै खाने रहेछ यहाँ दिदी बहिनी, मलाई दिँदैन। लु जाउँ उतै उतै अब बसेर सल्लाह गरौँ, यो म सक्दिनँ रिङ्गाडा चलो मलाई।
अनि मलाई हेर्न सुँगुर
माइली मैले हेरेँ कि तिम्रो सुँगुर हेरेँ, त्यो अलिक लामो छ, यो छोटो छ होइन।
तपाईँले कति केजीको दाम दिनुभएको भन्नु त?
खसी बनाएको हो। कति केजीको भन्दा पनि दाइले यतिको दिँदाखेरि ठिक हो कि तिमीहरू पालिराख्ने मान्छे हो, सुँगुर पाल्ने मान्छे हो, सधैँ पालिबस्छौ। ऊ परतिरपट्टि पनि अस्ति लगेकै हो, तिमीहरूले देखेकै हो त्यहाँको सुँगुर किनेर लाँदाखेरि पनि। ऊ उषाले नि बोलाएर लगेर देखाएर मैले किनेर ल्याएको होइन, लडी बढी गरेर।
हो नि,
यहाँको भन्दा ठुल्ठुलो सुँगुर हो।
मेरो 38,000 दिनु न।
लु हिँड उता उता जाउँ लु। ल ए गाह्रो हुने भयो अब।
अन्त रिसाउनु हुँदैन अरे कहिले हेर्नु न।
होइन मेरो स्वरै यस्तो हो त बाबु, कस्तो चाहिँ के चाहिँ भन्नु म त यो मुद्दा नमिलेको देखेर होइन सुँगुरको हो। त्यही ल्याउ न, त्यही ल्याउ त। आइज ल, आइज आइज हाँडी घोप्टे ल ल आइज आइज लु।
हिँड्दै पैसा आउने रहेछ।
अब हाँडी घोप्टेको दाम सुनेर हरिते
तपाईँको बोली सुनेर मेरो
खोरमा बिहोस् भन्ने खालको समाचार चाहिँ नजाओस् होइन। अब सुँगुर ठिक छ, 32,000 नराम्रो दाम दिएको होइन मैले माइली। अब हुनु त अब सुँगुर पाल्नेलाई पनि दुई पैसा अलिकति आयोस् भन्ने नै हुन्छ होइन, हामीलाई पनि दुई पैसा कम्ती दिए हुन्थ्यो भन्ने हुन्छ। तर यो सुँगुरको दाम चाहिँ मैले माइलीलाई ठिक्क दिएको हो। तर माइली बहिनीले चाहिँ आज या उसलाई बोक्सी लागेको या मलाई बोक्सी लागेको होइन।
होइन है, म त
अब यो सुँगुरलाई मैले 32,000 एकदम राम्रो सुँगुर, नराम्रो होइन, विश्व सुन्दरी जस्तै छ पुरै। ऊ त्यसको चाहिँ अलिक हाइट कम्ती छ, त्यो फेल हुन्छ होइन, हाइटमा चाहिँ जिउ डाल्न पास हुन्छ।
यसको पनि ठिकै छ नि।
यसको चाहिँ अलिकति हाइट छ, मैले भने त सिङ हाइट पुग्दैन त्यसको। त्यो विश्व सुन्दरी मोडलमा भिड्नु गयो भने त्यो हाइटले फ्याँक्थ्यो।
त्यसको अर्को त अलिक लामोको त अनि
त्यही लामो छैन त्यही भन्दैछु त, त्यो छोटो भयो क्या, त्यो हाइट फेल भयो। यो चाहिँ पास हुन्छ फेरि। अब यिनीहरूले कति कक्षासम्म पढेको फेरि यता पनि छ, 6 महिना पढ।
होइन, आमा
कति महिना पढ भने त?
6 महिना धेर पढिसक्यो नि हौ।
6 महिना भन्दा उकालो पढेको होइन होला, किनभने यिनीहरूको रूप रङ हेर्दा चाहिँ अहिले 6 महिनामा टिक्दै होला क्या यिनीहरू।
यसो धसीवरी यस्तो पारेको नि हौ नि।
लु अब लु अब पकड पैसा लु सुलु। अब म त मिलाएर जाने क्या, ढिलो हुन्छ। अहिले हेलिकप्टर लिएर आउनु पर्ने ढिलो पो हुन्छ त मलाई त फेरि यहाँ, नत्र म सुँगुर किनेर नि मान्छेहरूलाई 5 दिन 6 दिन 7 दिन 10 दिनसम्म पर्खिन लाउँछु, पालिदिनु लाउँछु।
कसरी त्यति ढिलो? तपाईँ मात्रै ढिलो होइन, मेरो आज दुईवटा
तर मेरो बहिनीहरू हो, यिनीहरूकोमा चाहिँ आउने बित्तिकै लानुपर्छ, लगिदिनुपर्छ। यिनीहरूले मलाई सर्टेज हुँदाखेरि हेरेको छ, माया गरेर अहिले चाहिँ लानु खोजेको। यता मेरो बहिनीहरूको थुतना देखाइदिनु है,
चिन्दैन होला है।
मोटु पातलुको।
तपाईँलाई अति राम्रो भयो।
होइन तिमीहरूलाई अब त्यस्तो लाग्छ कि मैले भने त तिमीहरूलाई एकपल्ट लगेर देखाऊ, अरूलाई पनि बोलाऊ, अनि बोलाएर बिक्री भएन भने 4-5 दिनपछि ल आइज दाइ लैजा भनेर भन, म त्यतिखेर आएर लगिदिन्छु। अर्कोमा चाहिँ भन्दिनँ फेरि यस्तो पनि। अर्कोमा चाहिँ के भन्छु भने सिधै I'm so sorry, थुकेको थुक म चाट्दिनँ, म आउँदिनँ पनि, कसलाई दिनुहुन्छ दिनुहोस् भनिदिन्छु होइन। तर तिमीहरू बहिनी हौ, तिमीहरूले मलाई माया गरेको छौ, यो भेगबाट सुँगुर धेरै खोजिदिने उषा बहिनी।
तपाईँले क्या 25देखि लगभग बढाउनै भएको छैन, अनि त्यतिको त्यतिकै त मैले कहाँ हुन्छ होइन?
कति कति बढाइदिनु? 5 रुपियाँ, 10 रुपियाँ भन न त, 100, 200, कति बढाइदिनु भन लु, 151 भन न।
38 तपाईँले अस्ति भन्नुभयो मलाई। आज हकार्नु पनि हुँदैछ।
हेर न अब कस्तो म त।
मलाई कसैले यसरी हकारेको पनि थिएन।
लु भन न माइली बुनु कति दिनु भन नि त, लु भन न छिटो।
काटाकुटो 38 दिनु न हौ।
तिमीहरू त दुईजना सल्लै गरेको छौ जस्तो लाग्यो। अब चाहिँ मलाई दाइ र यिनीहरूले चाहिँ अब यी दाइलाई चाहिँ आउने बित्तिकै लाटाकाटा दाइले हामी दुईजनाले 38 38मा आउनुपर्छ भने तिमीहरूले जिउँदो लासै बनाउनु खोजेको। अब एउटा माइतीलाई तिमीहरू चेलीहरू भएर भन त, एउटा रिसा यस्तो गर्ने, एउटा हाम्रो च्यातन हाँसेको हाँसे गर्ने, दुईजना कास्टिङ यहाँ म अघिदेखि बुझ्दैछु क्या।
अनि हौ।
लु 1000 बढिदिन्छु लु, त्यति छ क्या। चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो एकदम स्विट 16को बवाल छ आइटमहरू। सिर्फ 34,000मा मुद्दा मिलाइयो हाम्रो बहिनीकोबाट, माइलीकोबाट मिलाइयो भने अब हाम्रो उषा बुनुको चाहिँ मुद्दा मिलेको छैन। लगभग लगभग अब उसले पनि दिन्छ होला। 36,000 चाहिँ मैले दिइसकेँ होइन। अब अकबरे खोर्सानीहरू यस्तो मजाले फली पनि रहेको रहेछ। आमामामामामा, यति दामी हुन्छ, यति मिठो हुन्छ यो खोर्सानी, सेन्टै बबाल आउँछ। अब 36,000 दिँदाखेरि मुद्दा मिलेन। हाम्रो उषा बुनु र माइली त अब दिलखुस भइहाल्यो, किनभने मलाई 34,000 लिएको छ।
मेरो त घरि आयो, खुसी भयो।
ऊ अब माइली त खुसी भइहाल्यो।
सपिङ गर्नु कुदिहाल्ने अरे अब दसैँ।
सपिङ गर्न कुदिहाल्ने अरे। यहाँ हाम्रो बहिनीको चाहिँ मैले यो अब 36,000 दिँदाखेरि पनि अब उसले दिएन होइन।
दसैँ पछाडि 50।
दसैँ पछाडि 50 तिम्रो मुखमा घिउ र भात सरस्वतीले बास गरोस् मेरो बुनु होइन। तर दसैँपछि चाहिँ फेरि 400 रुपियाँ केजीसम्म झर्ने एकदम प्रबल सम्भावना पनि छ। त्यतिखेरको अवस्थामा मैले यो हाँडी घोप्टेलाई अब अहिले 36,000 दिएको छु। त्यतिखेर तिम्रो 2-4 हजार त घिच्छ पनि दसैँसम्म। सही सत्य कुरा गरेको छुइनँ भने सही सत्य कुरा गरेको छुइनँ भन्देऊ माइली।
के भन्नु अब, यता भन्नुहोस्।
आज त
मासुको रेट घट्दाखेरि 400 रुपियाँ केजी पुग्यो भने यही सुँगुर फेरि बहिनी 30,000मा दिए भन्नु पनि मलाई मुख लाग्दैन होइन।
लाग्दैन, सिधै हो, कुरा गर्नुपर्छ मैले।
सिधा कुरा भन्नुपर्छ, लाग्दैन।
सिधा कुरा दिल खुसी भइहाल्यो।
दियो भने 36,000मा। अब आज चाहिँ माइलीको लगाएर कटिङ हानिदिन्छु दुइटै भोलिको लागि। पर्सिको दिन आएर लान्छु, 36,000 दिन्छु मेरो बुने। अब विचार के छ भन है। अब मलाई यहाँ भन्दा चाहिँ उता फेरि पाप पनि लाग्दैन, छोरी चेलीलाई अब ठगेको पनि छुइनँ। अब ठुलो भनेको अलिकति यही हो हाँडी घोप्टे। यो चाहिँ अब बामपुड्के नि हो, छोटै छ, होचै छ होइन। हाम्रो बहिनी उषा बहिनी जत्तिकै यो चाहिँ फेरि यता वल्लोपट्टिको चाहिँ माइली जत्तिको अल्गो फेरि। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनको लागि हामी करमबाटदेखि निकै माथि धेरै नै घुम्नु पर्छ। 17 सिटी हेलिकप्टर लिएर गटङटङ आइसकेको छौँ है। हेलिकप्टर पनि लगभग लगभग झन्डै तान्नु पनि खोजेको थिएन र पनि हामी आयौँ है। अब झिक्नु हाँडी घोप्टे झिक्नु चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ यतातिर बाटो है, एकदम गाह्रो हुन्छ। पल्लोपट्टि आउँथ्यो होला नि टेम्पो, पल्लोपट्टि आउँथ्यो होला टेम्पो, तर अब गाह्रो गाह्रै हुन्छ जस्तो लाग्यो। यो चाहिँ करमबोटेदेखि यता माथि सिरान करमबोटे हो। विश्व सुन्दरी पुरै चमाचम ब्युटिफुल। अब जाने बेलामा अन्तिमचोटि भयो भए पुग्छ त्यो, अन्तिमचोटि घिचेर चाहिँ बिदाई कार्यक्रम हुँदैछ यिनीहरूको होइन।
यतिखेर खुसी खान्छ अनि।
अब निकाल्दाखेरि यतैबाट झिक्नु होला नि, यताबाट सजिलो हुने रहेछ निकाल्दा, यताबाट झिक्ने। अब किन्नु नसकेको भनेको उषाको हाँडी घोप्टे मात्रै किन्नु सकिनँ, उषाको चाहिँ लड्कै लड्का हो। अब 36,000 दिएँ दिएन, 2-4 दिन पाल्छु, दसैँमा बेच्छु नि त दाइ दसैँपछि भन्ने खालको कुरा पनि गरेर उषाले लगभग लगभग बात दिन्छ कि मेरो विचारमा त्यतिमा पनि।
माइलीले भन्नु नि त्यहाँ सम्झाउनु।
अहिले?
अँ, दिइपठाऊ।
दिइहाल्छ
अँ, दिन्छ 1000-1500, त्यतिमा लाँदा पनि मलाई घाटा हुन्छ माइली। यो तिम्रो सुँगुर पनि यो त धेरै सानो सुँगुर हो नि त माइली। ए, त्यो त कस्तो चिप्लो भयो क्या। लु, हात, हात, हात ल्याउनु त। होइन, मुनि, मुनि, मुनि। हुँदैन क्या। हात ल्याउनु न। हात, हात ल्याउनु त, हात। लु, डोरी बान्नु उता, बान्नु त उता। बल्ल, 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 बल्ल एउटा लोड गरियो साथीहरू। अब अर्को पनि छ फेरि, हाँडी घोप्टिने नि हो। यसकै जोडी गाह्रो, खोर टाढो होइन, झिक्नु पनि गाह्रो, निकालेर लानु झन् साह्रो। अब यो मेरो भ्लग पक्का पनि उषाले हेर्छ होला। अनि ओहो, दाइलाई साह्रै पिर पऱ्यो, दुःख हुँदो रहेछ, मैले दिइपठाउनु पर्छ भन्ने मलाई एकदम आत्मविश्वास छ। उषाले 36,000मा लानु दाइ भनेर भोलि मलाई यो भ्लग हेरिसकेपछि बोलाउँछ नि होला, होइन? अब हामी अर्को लोड गर्नु फेरि जान्छौँ है साथीहरू। आमामामा। ल, बान्नु। ल, बल्ल, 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 बल्ल 34,000का चेक चाहिँ स्वात्त सेती हेलिकप्टरमा दुःखले लोड पनि गरियो साथीहरू, होइन? आजको भ्लग के कस्तो आउँछ, अल्छी नमानिकन हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much. I love you. चमाचम।